कबड्डीको पहिलो र दोस्रो श्रृङ्खलामा मैयाको भूमिका अभिनय गरेकी अभिनेत्री रेश्मा गुरुङ करिब 5 वर्षपछि फिल्म रिमैबाट कमब्याक गर्दैछिन्। यसमा उनको जोडी कबड्डी श्रृङ्खलाकै अभिनेता दयाहाङ राई र सौगत मल्लसँग बाँधिनेछ। यो फिल्ममा काम गर्न उनी अमेरिकाबाट आइतबार काठमाडौँ आइपुगेकी छन्। विवाहपछि रेश्मा श्रीमानसँगै अमेरिका बस्दै आएकी छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिल्मका निर्देशक खिलबहादुर गुरुङ र निर्माता वीरबहादुर घलेले स्वागत गरेका थिए। रेश्माले लामो समयपछि फिल्ममा फर्किन आफू उत्साहित रहेको बताएकी छन्। गुरुङ संस्कार र संस्कृतिमा आधारित रहेर रिमै बन्न लागेकोले म काम गर्न तयार भएकी हुँ। दयाहाङ दाई र सौगत दाईसँग फेरि एकसाथ काम गर्न उत्साहित छु, उनले भनेकी छन्। फिल्म दशैं सकिएपछि असोज 28 गतेबाट गोर्खाको सिरानचोक गाउँपालिकाबाट छायाङ्कन सुरु गरिने निर्देशक गुरुङले बताएका छन्। असोज 17 गते घटा स्थापनामा फिल्मको मुहुर्त गरिँदैछ। कविता आले र माउछे गुरुङको पनि अभिनय रहने फिल्ममा जारी र मन्सारा फेम्ड निर्देशक उपेन्द्र सुब्बाको लेखन रहेको छ। कबड्डी जोडी दोहोरिएकोले रिमै सफल हुन सक्ने धेरैको आकलन रहेको छ।